नमस्कार साथीहरू, आजको यस भिडियोमा हामीहरूले यो टक्सार पिखुवा खोला हाइड्रो पावर कम्पनीले आफ्नो पहिलो चरणको आइपिओ निष्कासन गर्न लागेको विषयमा छलफल गर्नेछौँ। यस कम्पनीले टोटल कति किता सेयर निष्कासन गर्न लागेको छ, यिनीहरूको वित्तीय अवस्था कस्तो छ, आयोजनाको स्थिति के छ, यिनीहरूको व्यवस्थापन तथा सञ्चालन टिम कस्तो छ, लगायत आइपिओ निष्कासन गर्नुको कारण के हो, आइपिओबाट सङ्कलित रकम के कामका लागि उपयोग गर्नेछन्, यी सम्पूर्ण कुराहरूलाई समेटेर भिडियो डिटेलमा हुनेछ। सो यदि तपाईँहरू पनि यस कम्पनीको बारेमा बुझ्न चाहनुहुन्छ भने तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो कम्पनी विक्रम सम्वत 2071 साल वैशाख 10 गतेको दिन कम्पनी रजिस्टरको कार्यालयमा टक्सार पिखुवा खोला हाइड्रोपावर लिमिटेडको रूपमा दर्ता भएको थियो। पछि विक्रम सम्वत 2078 साल 6 महिना 14 गतेका दिनदेखि यो कम्पनी प्राइभेट लिमिटेडबाट पब्लिक लिमिटेडमा रूपान्तरण भएको थियो। जसमा यिनीहरूको आयोजनाको कुरा गर्ने हो भने यिनीहरूको आयोजना भोजपुर जिल्लाको भोजपुर नगरपालिका र रामप्रसाद राई गाउँपालिकामा टक्सार पिखुवा खोला जलविद्युत आयोजनाको नामबाट सञ्चालित छ, जसको विद्युत उत्पादन क्षमता 8 मेगावाट रहेको छ। यस कम्पनीको लागतको कुरा गर्ने हो भने यिनीहरूको कुल लागत 1 अर्ब 88 करोड 20 लाख 47 हजार 316 रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 23 करोड 52 लाख 55 हजार 914 रुपियाँ रहेको छ, जसमा यिनीहरूको प्रति मेगावाट लागत अलिकति बढी देखिएको छ। पछिल्लो समय आइपिओ निष्कासन गर्ने कम्पनीहरूमध्ये कतिपयले 19-20 करोडमा पनि प्रति मेगावाट विद्युत उत्पादन गरेका छन्, तर यिनीहरूको प्रति मेगावाट लागत 23 करोड 23.5 करोडको हाराहारी रहेको छ। त्यही भएर पनि यिनीहरूको साधारण लगानी फिर्ता हुने अवधि 9.17 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि भनेको 18.37 वर्ष रहेको छ। यस कम्पनीको प्लस पोइन्ट भनेको यिनीहरूले विक्रम सम्वत 2078 साल वैशाख 1 गतेदेखि नै आफ्नो व्यावसायिक उत्पादन सुरु गरिसकेका छन्। योभन्दा बाहेक यस कम्पनीको पुँजी संरचना र वित्तीय विवरणको कुरा गर्ने हो भने यिनीहरूको अधिकतम पुँजी 1 अर्ब 20 करोड रुपियाँ रहेको छ, जसमा यिनीहरूको जारी पुँजी पनि 1 अर्ब 20 करोड नै रहेको छ। अब यो आइपिओ निष्कासन पश्चात यिनीहरूको चुक्ता पुँजी पनि 1 अर्ब 20 करोड रुपियाँ नै कम्प्लिट हुनेछ। त्यसै गरी आर्थिक वर्ष 2081-82 को रिपोर्टलाई हेर्ने हो भने यिनीहरूको सञ्चित नाफा 59,29,000 रुपियाँ रहेको छ, जसमा यिनीहरूको नेटवर्थ 100 रुपियाँ 76 पैसा रहेको छ भने अहिलेलाई यिनीहरूको इपिएस माइनस 72 पैसा नेगेटिभ रहेको छ। यसका अलावा यदि तपाईँहरू यिनीहरूको सञ्चालन तथा व्यवस्थापन टिमको बारेमा बुझ्न चाहनुहुन्छ भने म तपाईँहरूलाई यिनीहरूको सञ्चालन तथा व्यवस्थापन टिम भिडियोको स्क्रिनमा राखिदिनेछु। तपाईँहरूले भिडियोलाई पज गरेर यिनीहरूको बारेमा स्टडी गर्न सक्नुहुनेछ। अब फाइनल्ली कुरा गरौँ यस कम्पनीको आइपिओ विवरणको बारेमा। यस कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब 20 करोड रुपियाँको 35.26% हुन आउने 42,30,668 किता सेयर निष्कासनका लागि अनुमति पाएको थियो, जसमा यिनीहरूले आफ्नो जारी पुँजीको 10% हुन आउने 12 लाख किता आयोजना प्रभावित क्षेत्रका स्थानीयवासीहरूका लागि अलग गरेका छन्। त्यसैगरी बाँकी रहेको सेयरको 10% हुन आउने 3,03,067 किता वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूका लागि अलग गरेका छन्। त्यसैगरी 5% हुन आउने 1,51,533 किता म्युचुअल फन्डलाई र 2% हुन आउने 60,613 किता आफ्नो कम्पनीको इम्प्लोइहरूलाई अलग गरिसकेपछि बाँकी रहेको 25,15,455 किताका लागि तपाईँ हामी सर्वसाधारणले दोस्रो चरणमा आइपिओ भर्न पाउनेछौँ। यिनीहरूले आफ्नो आयोजना प्रभावित क्षेत्रका स्थानीयवासीको रूपमा भोजपुर जिल्लाभरिका मान्छेहरूलाई आफ्नो आयोजना प्रभावित क्षेत्रका स्थानीयवासी मानेका छन्, जसले गर्दा यदि तपाईँहरू भोजपुर जिल्लावासी हुनुहुन्छ भने तपाईँहरूले यस कम्पनीको आइपिओमा आयोजना प्रभावित क्षेत्रको स्थानीयवासीको रूपमा आवेदन दिन सक्नुहुनेछ, जसमा तपाईँहरूले फेस भ्यालु 100 रुपियाँका दरले मिनिमम 10 कितादेखि म्याक्सिमम 50,000 कितासम्म यही फागुन महिनाको 27 गतेदेखि चैत महिनाको 11 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। यदि यो बिचमा सम्पूर्ण सेयर बिक्री भएन भने 15 दिनका लागि म्याद थप गरेर चैत 26 गतेसम्म तपाईँहरूले यसमा आवेदन दिन सक्नुहुनेछ। यसका अलावा तपाईँहरूले नेपाल सरकारको आधिकारिक निकायबाट श्रम स्वीकृति लगेर वैदेशिक रोजगारीमा जानुभएको छ भने तपाईहरुले पनि फेस भ्यालु 100 रुपैयाँका दरले मिनिमम 10 कितादेखि म्याक्सिमम 50,000 कितासम्म यही फागुन महिनाको 27 गतेदेखि चैत महिनाको 1 गतेसम्म यसमा आवेदन दिन सक्नुहुनेछ। स्थानीयवासीको हकमा तपाईहरुले यस कम्पनीको आइपिओमा आवेदन दिनका लागि टक्सार पिखुवा खाेला हाइड्रोपावर लिमिटेडको आयोजना कार्यालय भोजपुर, प्रभु ब्याङ्क लिमिटेड भोजपुर शाखा, प्रभु ब्याङ्क लिमिटेडकै प्याउली शाखा र प्रभु ब्याङ्क लिमिटेडकै हटुवागढी शाखा र सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेडको भोजपुर शाखाबाट आवेदन दिन सक्नुहुनेछ। यसका अलावा तपाईहरुले यिनीहरूको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड कमलादीबाट पनि आवेदन दिन सक्नुहुनेछ, जसमा तपाईहरुलाई आवेदन दस्तुर 2 रुपैयाँ लाग्नेछ। अन्तमा यस कम्पनीको रेटिङको कुरा गर्ने हो भने क्रेडिट रेटिङ संस्था केयर रेटिङले यस कम्पनीलाई केयर NP BB को रेटिङ दिएको छ, जसको अर्थ समयमा वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। सो तपाईहरु जतिले पनि यस कम्पनीको आइपिओमा आवेदन दिनुहुनेछ, तपाईहरु सम्पूर्णलाई यस कम्पनीको आइपिओ परोस् भन्ने कामना गर्दै आजका लागि भने यो भिडियोमा मैले यति नै गर्न चाहन्छु। हस्त धन्यवाद।